कसलाई समात्यो, कसलाई छोड्यो, के भयो दिन, अरे जसलाई समात्यो।
हेलो एभ्रिवान, प्रणाम सबैमा। फेरि पनि म हजुरहरू समक्ष आइसकेको छु बोधि इन्फोटेक च्यानलबाट। सधैँ जस्तै यस च्यानलबाट मैले जानेका, पढेका तथा मेरा मनका भावहरू पनि व्यक्त गर्दै आइरहेको छु र विभिन्न कुराहरू सेयर गरिरहेको हुन्छु र विभिन्न कुराहरू सेयर गर्ने क्रममा कहिलेकाहीँ केही कुराहरू मनमा लाग्छ र भावहरू व्यक्त गर्न मन लाग्छ र त्यसै गरी आज पनि हजुरहरू समक्ष केही कुरा गरौँ न त भन्ने भाव आएर भिडियो बनाइरहेको छु। मलाई भिडियो बनाउन कुनै समय पनि लाग्दैन र नर्मल रूपमा बनाइरहेको हुन्छु, कुनै केही सजावट पनि चाहिँदैन, हजुरहरूले देखिराख्नु भएको छ। र हजुरहरू समक्ष केही कुरा गर्न मन लाग्यो आज र मैले भिडियो बनाइरहेको छु। अहिलेको समय भनेको डिजिटलको समय छ। मानिसहरू यति बिजी छन् कि, यति बिजी छन् कि आफूलाई समय दिने, आफूलाई हेर्ने, आफूलाई बुझ्ने त समय नै छैन हामी मानिसहरूमा। अहिले त्यस्तो बिजी भइसक्यौँ, त्यस्तो व्यस्त भइसक्यौँ कि हाम्रो मानव जीवन, हामी म को हुँ भन्ने नै हामीले बिर्सिसक्यौँ र हामीले आफूले के गर्नुपर्छ भन्ने कुरा पनि सबै बिर्सिसक्यौँ, बिर्सिसकेको अवस्था छ। र अहिलेको समयमा हामी मानिसहरू केमा बिजी हुन्छौँ त सबैभन्दा बढी? हजुरहरूले पनि कमेन्टमा लेख्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। सबैभन्दा बढी केमा व्यस्त हुन्छौँ त हामी मानिसहरू? अहिलेको समय वास्तवमा यथार्थ कुरा भन्नुपर्दा मोबाइल बिना मानिस जिउन नै सक्दैन, समय व्यतीत गर्नै सक्दैनन् भन्ने जस्तो अवस्थामा पुगिसक्न लागिसके मानिसहरू। बरु खाना खान बिर्सिन्छन् तर मोबाइल चलाउन बिर्सिँदैनन्। साना बच्चादेखि लिएर ठुला मानिससम्म, वृद्धसम्म मोबाइल हेर्ने एउटा बानी बसिसकेको छ मानिसहरूलाई। अब के मानिसहरू न्युज पेपर पढ्लान् त? यति धेरै समय मोबाइलमा व्यतीत गर्छौँ कि हामी मानिसहरू हामी को हौँ भन्ने कुरा नै बिर्सिसक्यौँ। हामीले आफूलाई समय त दिन नै बिर्सिसक्यौँ। समय दिने भन्ने कुरा त के हो भन्ने जस्तो लाग्न थालिसक्यो मानिसहरूलाई। मोबाइल बिना त सास नै रोकिएला जस्तो भइसक्यो अब त। हामी यसैबीच हाम्रो श्रद्धेय स्वामीजीको कुरा पनि भिडियोमा सँगै सुनौँ है त। स्वामीजीले कति राम्रो कुरा गर्नुभएको छ, स्वामी आनन्द अरुणको भनाइ सुनौ न त भिडियोमा सँगै है त।
खालि पत्रिका कति पढ्ने, न्युज कति पढ्ने, होइन? 24 घण्टामा हिजो आज मान्छे मोबाइलमा के भयो, के भयो, कहाँ उसलाई कसलाई समात्यो, कसलाई छोड्यो, के भयो दिन, अरे जसलाई समात्यो छोड, संसार छोडिदिनुहोस्। यो संसार यस्तै हो, सधैँ यस्तै रहन्थ्यो, कहिले पनि यो संसार शान्त हुनेवाला छैन। तपाईँ शान्त हुनुहोस्, होइन? त्यस कारणले 20 मिनट रमन महर्षि पढ्नुहोस्, शिवपुरी बाबा पढ्नुहोस्, होइन, खप्तर बाबा पढ्नुहोस्, ओशोलाई पढ्नुहोस्। हरेक व्यक्तिले 20 मिनट म मात्रै माग्छु। 20 मिनट यदि आध्यात्मिक साहित्य पढ्यो भने बिस्तारै मान्छेको मेन फ्रेम चेन्ज हुन्छ। त्यस कारणले तपाईँ सबैसँग, तपाईँको दर्शकसँग, प्रत्येक 3 करोड नेपालीसँग मेरो बिन्ती के छ भने 5% आफ्नो लागि, 95% you enjoy the world. We are not against enjoyment. तपाईँ सिनेमा जानुहोस्, दोहोरी साँझ जानुहोस्, जे गर्नुहोस् 95% गर्नुहोस् न, 5% जोगी बन्नुहोस्। र त्यो जोगी बन्न म सिकाउँछु, तपाईँ बनाउनुहोस्। I will train you how to utilize your 5%. यो त सबैले दिन सक्छ नि 5%। मैले कुनै तपाईँको ह्याप्पिनेस कर्टेल गर्न खोजेको होइन। You go to restaurant, you enjoy the life, you go to picnic, जहाँ जानु छ जानुहोस्, तर 1 घन्टा चाहिँ आफूभित्र जानुहोस्।
अहिलेलाई चाहिँ मैले यस भिडियोलाई इन्ड गर्न चाहेँ र सबैजना मित्रहरूले यस च्यानललाई साथ, सपोर्ट र प्रेम दर्शाउनुहुन्छ भन्ने कुरा म विश्वस्त छु र सबैजना मित्रहरूले यस भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र अहिलेलाई चाहिँ म यस भिडियोलाई इन्ड गर्न चाहेँ। Thank you for watching. सबैजनाको जय होस्। Thank you.